नमस्कार, समी टाइम्सको evening news bulletin News at 7 मा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरूबाट। नाम्ची कलेज एसआरसी अध्यक्ष पदम गुरुङको हत्या नभएर आकस्मिक मृत्यु भएको न्यायिक जाँच रिपोर्टमा गरिएको छ खुलासा। राज्यका मुख्य सचिव भिभी पाठकले गरे पदम गुरुङ मृत्युकाण्डमाथि न्यायाधीश एनके जैनको न्यायिक जाँच रिपोर्ट सार्वजनिक। गान्तोकको टाँसिलिङ सचिवालयमा एक पत्रकार सम्मेलन डाकेर रिपोर्टमा नाम्ची महाविद्यालयको एसआरसी अध्यक्ष स्वर्गीय पदम गुरुङको दुर्घटनाको कारण आकस्मिक मृत्यु भएको भनी उल्लेख गरिएको मुख्य सचिवले मिडियालाई गराए जानकारी। उक्त मामिलाको जाँच अधिकारी नाम्ची थानाका सब इन्सपेक्टर सिद्धार्थ सुब्बा, उप पुलिस अधीक्षक त्यसताकका एसएचओ नाम्ची थाना दावा लमु पाखरिण विरुद्ध विभागीय जाँच सहित तत्काल निलम्बित गर्ने आयोगले गरेको थियो सिफारिस। यसरी नै त्यसताकका नाम्ची जिल्ला पुलिस अधीक्षक मनिष वर्मा विरुद्ध कारण बताउ नोटिस जारी गर्ने, वर्तमानका वरिष्ठ पुलिस अधीक्षक लगायत जाँच अधिकारी अनि सम्बन्धित इकाइलाई क्रसरोड रेस्टुरेन्टका स्वामी केशव ठटाल विरुद्ध दर्ता मुद्दाको जाँच कार्यलाई अघि बढाउने गरिएको छ रिपोर्टमा सिफारिस। पदम गुरुङको मृत्यु प्रकरणमा दुई पुलिस अधिकारी निलम्बित। प्रारम्भिक जाँच कार्यका जाँच अधिकारी सब इन्सपेक्टर सिद्धार्थ सुब्बा र तीन ताकका नाम्ची थानाकी एसएचओ दावा लमु पाखरिनलाई गरिएको छ निलम्बित। पदम गुरुङ मृत्यु प्रकरणमा सुरुवाती जाँच कार्यमा लापरवाही गरेको कारण दुई पुलिस अधिकारीहरूलाई गरिएको हो निलम्बित। मृतक पदम गुरुङको परिवारलाई क्षतिपूर्ति स्वरूप रुपियाँ 25 लाख प्रदान गर्ने आयोगले गरेको छ सरकारलाई सिफारिस। स्मरण रहोस्, गत 28 जुन 2023 को बिहान नाम्ची कलेज एसआरसी अध्यक्ष पदम गुरुङको मृत शरीर सन्देहजनक अवस्थामा नाम्ची काजीटारको एक नालाबाट फेला परेपछि मृतकको परिवारहरूले गुरुङको मृत्यु अप्राकृतिक नभएर हत्या भएको बताउँदै सीबीआई जाँचको गरेको थियो माग। पछि राज्य सरकारले सिक्किम उच्च न्यायालयका अवकाशप्राप्त मुख्य न्यायाधीश एनके जैनको एकल न्यायिक जाँच आयोगलाई यो मुद्दा सुम्पिएको थियो। लगभग 4 महिनाको जाँच कार्यपछि हिज 1 नोभेम्बरको दिन न्यायाधीश जैनले राज्य सरकारलाई सुम्पिएको थियो जाँचको रिपोर्ट। मासिक वेतन भुक्तान नगरिएपछि टिस्टा चरण 6 जलविद्युत परियोजनाका कर्मचारीहरूले आज जेपी अटो वर्कसप परिसरमा गरे विरोध प्रदर्शन। अक्टोबर महिनाको वेतन कम्पनी पक्षले जारी नगरेको कर्मचारीहरूको रहेको छ गुनासो। बाढपछि अक्टोबर महिनाको वेतन प्रदान गरिने कम्पनीले आफ्नो वचन पूरा नगरेको बताउँदै आफ्नो अधिकारको निम्ति यसरी विरोध प्रदर्शन गर्न बाध्य बनेको कर्मचारीहरूको भनाई। यस मामिलामा हस्तक्षेप गरी आफूहरूलाई न्याय दिलाउने कर्मचारीहरूले राज्य सरकारलाई गरेका छन् अपिल। यसरी नै सरकारद्वारा प्रदान गरिएको राहतबाट समेत वञ्चित बनेका Building and Other Construction Workers Act 1996 अन्तर्गत पञ्जीकृत नभएका मजदुरहरूको स्थिति भने बन्न पुगेको छ अझै दयनीय। यसैबीच कम्पनीले सेप्टेम्बर महिनाको वेतन अगावै जारी गरिसकेको र अक्टोबरको वेतन पनि मजदुरहरूको हाजिराको लेखाजोखापछि चाँडै नै जारी गरिने जयप्रकाश एसोसिएट्स प्राइभेट लिमिटेडको सहायक प्रबन्धकबाट आएको छ आश्वासन। राज्यमा सञ्चालित सरकार अधीनस्थ सबै महाविद्यालय र विश्वविद्यालयमा विद्यार्थी प्रतिनिधि परिषदको चुनाव सम्पन्न गराउने सिटिजन एक्सन पार्टीले पुनः दोहोऱ्याएको छ आफ्नो माग। आगामी 5 नोभेम्बरको दिन सम्पन्न गराइने एसआरसी चुनावमा सबै महाविद्यालय, विश्वविद्यालय र उच्च शैक्षिक संस्थानहरू समावेश गर्नुपर्ने क्याबका प्रवक्ता महेश राईले आज पत्रकार सम्मेलनमा उठाए माग। शिक्षा विभागद्वारा जारी चुनाव अधिसूचनामा केवल 11वटा उच्च शैक्षिक संस्थानहरूमा मात्र चुनाव सञ्चालन गरिने भनी उल्लेख गरिएको अनि सूचीमा सिक्किमको एकमात्र राज्य विश्वविद्यालय कञ्चनजङ्घा विश्वविद्यालयलाई अदेखा गरेकोमा क्याबले जनाएको छ आपत्ति। विभागले प्रत्येक सरकारी महाविद्यालय, विश्वविद्यालय अनि उच्च शैक्षिक संस्थानलाई आफ्नो एसआरसी चुन्ने अवसर प्रदान गर्नुपर्छ भन्ने राईको मन्तव्य। यसरी नै वर्ष 2022-23 को सीएजी रिपोर्ट हाल बसेको 2 दिने विधानसभा सत्रमा सार्वजनिक गर्ने क्यापले गरेको छ सरकारलाई माग। यदि सिक्किम राज्य आपदा प्रबन्धन प्राधिकरणले प्रकोपद्वारा उत्पन्न हुने क्षति कम गर्ने उचित पहल अगावै गरेको भए 4 अक्टोबरको बाढले महाविनाश ल्याउने थिएन भनी क्यापले गरेको छ दावी। पार्टीको फ्याक्ट फाइन्डिङ कमिटीको रिपोर्ट उद्धृत गर्दै एसएसडीएमएले रोकथामको कुनै पहल सुरु नगरेकोले यस प्रकारको व्यापक क्षति हुन पुगेको राईले गरे दावी। फ्याक्ट फाइन्डिङ कमिटीको रिपोर्ट आधिकारिक रूपमा सार्वजनिक गरेको लगत्तै राज्य आपदा प्रबन्धन प्राधिकरणको अध्यक्ष विरुद्ध प्राथमिकी दर्ता गर्ने पार्टीले एक पत्रकार सम्मेलनमा गराएको छ जानकारी। सिक्किम पुनर्वास योजना र जनता हाउसिङ योजना अन्तर्गत घरहरू तथा कोलोनीहरू निर्माण गरी बाढ प्रभावितहरूलाई पुनर्स्थापित गरिने सदनका नेता तथा मुख्यमन्त्री प्रेमसिंह तामाङले आज सदनलाई गराए जानकारी। सिक्किम विधानसभाको 10औं विधानसभाको सातौं सत्र भाग 2 को विशेष अधिवेशनमा प्रभावितहरूको कल्याण हेतु राज्य सरकारले चालेका अन्य विविध कल्याणकारी योजनाहरूबारे पनि मुख्यमन्त्रीले सदनलाई गराए जानकारी। प्रभावित व्यवसायीलाई आफ्नो व्यवसाय पुनर्स्थापना गर्न पहिलो 24 महिनाको ब्याजरहित रुपैयाँ 10 लाखसम्मको ऋण ब्याङ्कहरूसँगको सहकार्यमा उपलब्ध गराइने मुख्यमन्त्रीले गराए जानकारी। चुनौतीपूर्ण समयमा पीडितहरूलाई सहयोग गर्ने सरकारको प्रयासलाई समर्थन जनाउँदै धेरै व्यक्तिविशेष र सङ्गठनहरूले उदारतापूर्वक मुख्यमन्त्री राहत कोषमा योगदान गरेको बताउँदै उनीहरूको सहयोगका निम्ति मुख्यमन्त्रीले गरे आभार व्यक्त। देशका राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री लगायत केन्द्रीय मन्त्रीहरूसित निरन्तर सम्पर्कमा रहेर राज्यको वस्तुगत स्थितिबारे जानकारी गराउने कार्य भइरहेको मुख्यमन्त्रीले सदनलाई गराए अवगत। राहत एवं उद्धार कार्यमा सहयोग पुर्याउने सबै सहयोगीहरूप्रति सदनका नेता तथा मुख्यमन्त्रीले गरे हार्दिक आभार तथा कृतज्ञता व्यक्त। सिक्किम विधानसभाको 2 दिवसीय सत्रको प्रथम दिन 6वटा विभिन्न विधेयक सदनमा गरियो प्रस्तुत। सिक्किम विधानसभाको 10औं सत्र अन्तर्गत दोस्रो भागको सातौं सत्रको विशेष अधिवेशन आजदेखि भएको छ आरम्भ। विधानसभा सत्रको प्रथम दिन मुख्यमन्त्री तथा वित्त विभागका प्रभारी मन्त्री प्रेमसिंह तामाङले सिक्किम वस्तु तथा सेवा कर संशोधन विधेयक 2023 सदनमा गरे पेश। यसैगरी शिक्षा विभागका मन्त्री कुङ्गा निमा लेप्चाले सिक्किम गुरु पद्मसम्भव विश्वविद्यालय विधेयक 2023 र सिक्किम सरदार पटेल विश्वविद्यालय विधेयक 2023, शहरी विकास विभागका मन्त्री एलबी दासले सिक्किम एरियल रोपवे विधेयक 2023, कौशल विकास विभागका मन्त्री भीमहाङ लिम्बूले राष्ट्रिय कौशल शिक्षा परिषद सिक्किम विधेयक 2023 र एडटेक स्किल्स युनिभर्सिटी सिक्किम बिल 2023 सदनमा गरे प्रस्तुत। भोलि 3 नोभेम्बरको दिन सिक्किम विधानसभा सत्रमा यी बिलहरूमाथि हुनेछ बहस र भोटिङ। आगामी 4 नोभेम्बरको दिन मुम्बईमा सम्पन्न हुन लागिरहेको महिन्द्रा इन्डिपेन्डेन्स रक अर्थात् आई रकमा आफ्नो रकिङ पर्फर्मेन्सको निम्ति पूर्ण रूपले तयार छ सिक्किमको hard rock band The Girish and the Chronicles। मुम्बईको बेभ्यू लन्चमा 4 नोभेम्बरको दिन आयोजना हुन लागिरहेको चर्चित पाश्चात्य साङ्गीतिक उत्सवमा the Girish and the क्रोनिकल्सले देशको प्रसिद्ध रक अनि हेभी मेटल ब्यान्ड जस्तै परिक्रमा, गड स्लिट, भयानक माउथ तथा छिमेकी राष्ट्र नेपालको अन्डर साइडसित गर्नेछ मञ्च साझा। वर्ष 1986देखि वर्षेनी आयोजन गरिने आई रकको देशको पाश्चात्य सङ्गीत क्षेत्रमा रहेको छ एक छुट्टै पहिचान। The Girish and the क्रोनिकल्सको प्रस्तुतिले आई रकको विरासतमा जोडिनेछ थप ऐतिहासिक अध्याय। हवस् त, न्युज एट 7मा अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीको निम्ति हेर्दै गर्नुहोस् समी टाइम्स। नमस्कार।
लो, आ गया दीपावली का शुभ त्यौहार और साथ ही आ गया सुनहरा अवसर माँ लक्ष्मी को प्रसन्न करने और उसे खुश करने का। इस दीपावली माँ लक्ष्मी जी की और कुबेर जी की आप सब पर कृपा रहे, इसके लिए हम आपके लिए लाए हैं सौभाग्यशाली लक्ष्मी प्राप्ति किट, जिसमें आपको मिलेगा लक्ष्मी जी की प्रतिमा, कुबेर जी की प्रतिमा, कुबेर कुंजी, लक्ष्मी गणेश जी का सिक्का, लक्ष्मी कुबेर जी का सिक्का, वास्तु दोष को समाप्त करने वाला पंचमुखी हनुमान सिक्का, भगवान विष्णु का स्वरूप गोमती चक्र, लक्ष्मी जी का प्रिय फल लघु नारियल, अद्भुत रक्त गुंजा, वशीकरण व सम्मोहन शक्ति से भरपूर नाग केसर, भाग्य को बढ़ाने वाले 5 रत्न, लक्ष्मी जी का चरण, कुबेर यंत्र, नज़र से बचाने वाली कोड़ी। और इन्हीं के साथ उपहार स्वरूप आपको मिल रहा है हनुमान चालीसा यंत्र, जिसकी बाज़ार में कीमत है 4900 रुपये, और साथ ही हनुमान जी का गदा व गोल्ड प्लेटेड चेन, वो भी मात्र 1500 रुपये में। तो इस अवसर का लाभ उठाएं, क्योंकि लक्ष्मीवान बनना आपका भाग्य ही नहीं बल्कि आपका अधिकार भी है। इन सब दिव्य वस्तुओं को आप अलग-अलग भी ले सकते हैं। इन्हीं सभी दिव्य वस्तुओं को प्राप्त करने के लिए संपर्क करें Power of Gems and Rudraksha, MG Marg, opposite Bata showroom, Gangtok, Sikkim.